आजको मूल प्रश्न एउटै मात्रै छ, युवाहरू किन विदेश पलायन भइरहेका छन्? नयाँ पुस्ताले किन असन्तुष्टि प्रकट गरिरहेका छन्? सजिलो उत्तर छ, देशमा रोजगारीको सम्भावना भएन, गाउँमा गुणस्तरीय शिक्षाको सुनिश्चितता भएन। यो मूल प्रश्नमा आज हामीले सन्तोषजनक ढङ्गले उत्तर दिन नसकिरहेको अवस्था छ। यो विषयलाई लिएर आज म के प्रश्न पार्न चाहन्छु। मित्रहरू, युवाहरू बेरोजगार छन्, त्यसर्थ विदेश पलायन भयो। मैले तपाईँलाई तपाईँका पिता पुर्खाका जमिनहरू बाँझो छ भनेर भन्दा त्यो पानी नपर्ने ठाउँमा त्यो भिरालो पाख हो। जमिनमा नङ्ग्रा खियाएर श्रम गरेर श्रमको मूल्य नै आउँदैन, किन गर्ने? यो प्रश्न आउँछ, यो उत्तर आउँछ, होइन त? मलाई नै थाहा छ। अब गाउँघरमा केही मान्छेहरू छन् भने स्कुलमा शिक्षक भएर रहनेहरू, वडा कार्यालय, पालिकातिर, सरकारी अङ्गतिर, स्वास्थ्य कार्यालयतिर के कर्मचारी भएर रहेको भन्दा बाहेक गाउँघरमा केही वृद्ध बाआमा र केही सहरमा टेक्न र बिक्न नसकेका गरिब परिवारका केही महिला दिदीबहिनी र अलिअलि पाको पाको भएको, प्रगति खासै गर्न नसकेको मान्छे मात्रै भेटिन्छ भन्यो भने पनि मिल्ला मिल्ला जस्तो भयो। तर त्यसो त होइन, अझै पनि आफूले निर्माण गरेको त्यो गाउँठाउँ छोड्न नसकेर सहरमा छोराछोरीले आऊ आऊ भन्दा भन्दै पनि सहर नगएका थोरै पङ्क्तिहरू हुनुहुन्छ। यो विषय तपसिलका कुरा छाडौँ। युवाहरू किन विदेश पलायन भइरहेका छन्? मूल कुरा रोजगारीको सम्भावना भएन। अहिले नेपालको न्यूनतम पारिश्रमिक 15,000लाई अहिले 17,000 पुर्याएको छ। त्यो पनि हामीले सबैलाई दिन सकेका छैनौँ। म अहिले गाउँपालिकाको कौशीमा बसेर बोलिरहेको छु। म गाउँपालिकाको अध्यक्ष। कार्यालय सहयोगमा भए पनि नियुक्ति दिनुहोस् न भनेर आउने युवाहरूलाई नियुक्ति दिन सकिएको त छैन। अवस्था कस्तो छ? 80-90 जना कर्मचारी, मासिक 1 करोड जति प्रशासनिक खर्च, विकासको खर्च वार्षिक त्यही 10-12 करोड, चालु खर्च, प्रशासनिक खर्च चालुभन्दा पनि त्यो पनि 10-12 करोड। यस्तो छ स्थिति। उद्योग धन्दाहरू खुलेका छैनन्, खोलेर पनि घाटा पर्ने भयो। हाम्रो देश भूपरिवेष्टित छ, जलवायु परिवर्तनको मार छ, हाम्रा जमिनहरू पाखो छ, सबै जमिनमा कुलो लाग्दैन। त्यसले गर्दाखेरि समस्या धेरै छन्। तर यो प्रश्नको उत्तर खोजिरहँदाखेरि म आग्रह गर्न चाहन्छु, रेडिमेड उत्तर दिन त गाह्रो छ, परिस्थितिको विश्लेषण गर्दा लामो पनि हुन्छ, फेरि पुरानो कुरा आउँछ, पुरानो कुरा मान्छेलाई मन परिरहेछैन, होइन? म अनुरोध गर्छु, हिजो धेरैजना परिवारको सदस्य हुन्थे, सबैजनाले श्रम गर्थे, त्यस कारणले गर्दा एक अक्षमा उत्पादन हुन्थ्यो। अहिले सहर केन्द्रित हुन थाल्यो, रोजगारीको अवसर सहरमा अलिकति बढी भएपछि मान्छेहरू सहर जान थाले, सहर गएपछि मान्छे विदेश जान थाले, अनि एउटा पुस्ता पाको हुँदै पनि गए, जमिनहरू बाँझो हुँदैछ। उद्योग धन्दा नभएपछि रोजगारी दिन सक्ने सम्भावना कम भयो। सरकारी अङ्गमा कर्मचारी भर्ती गर्नु भन्ने त घाटा हो, उत्पादनमा भर्ती गर्नुपर्ने। व्यावसायिक कृषि प्रणालीको सुरुवात हुन सकेन। निर्वाहमुखी कृषि प्रणाली, राज्यले बिउ बिजनमा अनुदान दिने, थोरै मलमा अनुदान दिने मात्रै गरिरहेकोले कृषिमा व्यवसायीकरण हुन सकेन। त्यस कारणले युवाहरू गाउँमा बस्ने प्रचलन छैन। ग्लोबलाइजेसनको कारणले, हामीले डब्लुटिओमा सही गरेको कारणले आज विश्वका महाशक्ति राष्ट्रहरूले उत्पादन गरेको औद्योगिक वस्तुहरूको मास प्रोडक्सन हुँदाखेरि मास प्रोडक्सनको उत्पादन लागत, प्रडक्सन कस्ट एकदम कम हुने, गुणस्तर राम्रो देखिने, राम्रो फिनिसिङ देखिने, राम्रो प्याकेज देखिने, किनकि एकैचोटि लाखौँ करोडौँ पिस उत्पादन भइसकेपछि त अत्यन्तै राम्रो मेसिनले, स्किल म्यान पावरले मास प्रडक्सन गरेपछि उत्पादन लागत कम भयो, जसले गर्दा विश्व बजारमा विज्ञापन गरेर त्यो सामान पठाएपछि हाम्रो स्वदेशी वस्तु, हाम्रो गाउँको फलफुल पनि मान्छेलाई मन नपर्ने, विदेशबाट आएको फलफुलमा पोलिसिङ गरेर साइनिङ गरेर पठाइदिएको छ नसडोस् भनेर फर्मालिन समेतको अलिअलि चाहिँ तपाईँ प्रतिशत मिलाएर पठाइदिएको छ। हामी विदेशी फलफुल खाने, विदेशी मासु खाने, विदेशी कपडा प्रयोग गर्नु त बाध्यतै भइसक्यो। यो कारणले गर्दा हामीले आफ्नो राष्ट्रियता कमजोर हुँदै गइरहेको छ। हाम्रा कुटीर उद्योगहरू बन्द हुँदै गइरहेको छ। यो आर्थिक उदारीकरणको नीति अनुसार ग्लोबलाइजेसनभित्र पुँजीवादको विकास भएपछि पुँजीवादी मुलुकहरूले शक्तिको प्रयोग गरेर आफूले उत्पादन गरेको वस्तुहरू चाहिँ व्यापक विकासशील राष्ट्रहरूलाई, विकासोन्मुख राष्ट्रहरूलाई दबावपूर्ण ढङ्गले पठाउने गरेपछि हाम्रो आफ्नोपन, मौलिकता, भाषा त सकिसक्यो, कल्चर त सकिसक्यो, साना साना कुटीर उद्योगहरू हामीले जोगाउन सकेनौँ। श्रमको मूल्य बढी पर्यो भनेर जाँतो निकालिदियौँ अनि त्यहाँ 12-15 हजारको मकै पिन्ने मेसिन राख्यौँ, 30 हजारको धान कुट्ने मेसिन राख्यौँ। समुदायले राख्ने छोडेर ट्र्याक्टर पनि व्यक्तिले राख्न थाल्यो। अब गोरु हटाएर ट्र्याक्टर राख्न थाल्यौँ, त्यो सजिलो हो, घाँस काट्न परेन। र हामीले हाम्रो जीवनलाई पुरै बिगारिरहेका छौँ, जसले गर्दा बेरोजगारी समस्या सृजना भएको छ। यसमा सरकारको त्रुटि कहाँ छ भन्दा म स्थानीय सरकारको प्रमुख छु, म अहिले यसमा अर्को एपिसोडमा बताउने छु। केन्द्रीय सरकारले नीति बनाएर कृषिमा जबसम्म राज्यले उत्पादनमा आधारित उचित लाभ मूल्यमा बेच्न सक्ने ग्यारेन्टी गर्न सक्दैन, किसानको उत्पादन उचित लाभ मूल्य तोकेर राज्यले जब किनिदिएर बिक्री प्रबन्ध गर्ने, बजारीकरण गर्ने नीति बनाउन सक्दैन, तबसम्म कृषिमा देश आत्मनिर्भर हुन सक्दैन। त्यसपछि बेरोजगारी समस्या रहिरहन्छ। त्यसर्थ मेरो आग्रह छ, कृषि नीतिमा सुधार गर्नुपर्छ। जमिनलाई चक्लाबन्दी गरेर बाँझो जमिनहरूलाई एकीकृत गरेर ठुल्ठुला उद्योगपतिहरूको समेत आवश्यक पऱ्यो भने अन्तर्राष्ट्रिय पुँजी समेत लगानी गरेर हामीले अर्ग्यानिक खालको उत्पादन ग्रामहरू बनाउनु पर्यो, जसले विश्वभरिका मान्छेहरूलाई अर्ग्यानिक हिमाली रिजनमा फलेको खाद्य वस्तु चाहिँ नेपालमा पाइन्छ, नेपालबाट इम्पोर्ट गर भन्ने सन्देश दिने गरी हामी जानुपर्छ। त्यसपछि हामीले त्यो मेसिनसँग खेलेर खाडीमा गएर 45 डिग्री 50 डिग्रीको तापमा काम गर्नुको सट्टा अमेरिका युरोप छिरेर त्यो रोबोटसँग काम गर्दाखेरि त्यो स्पिडमा काम गर्न नसकेर त्यसको भाषा नबुझेर हामीले आफ्नो जीवनलाई पनि नोक्सान पुर्याइरहेका छौँ। त्यो चिजबाट जोगिनलाई कृषिमा नयाँ खालको नीति त्यो भनेको पुरै भूमिलाई चक्लाबन्दीको नीति अन्तर्गत फार्मको रूपमा ल्याउने, किसानले जमिनलाई, कुनै पनि नागरिकले जमिनलाई बाँझो राख्यो भने स्वतः एक वर्ष बाँझो राख्यो भने राज्यले त्यसलाई उपभोग गर्न सक्ने अधिकरण, शुल्क नतिरिकन अधिकरण गर्न सक्ने सम्मको नभए पनि जमिनको स्वामित्व नलगे पनि उत्पादन गर्न राज्यले पाउने नीति लिएर जमिनलाई, पाखो जमिनलाई फलफुल मात्रै रोप्ने, सम्म जमिनहरूलाई चाहिँ अझै त्यसको चाहिँ जमिनको सतहलाई सम्म बनाएर आबादी बनाएर त्यसलाई उत्पादन योग्य बनाउने, खोलाहरूलाई नदीहरूलाई बग्न नदिने, पानीलाई थुन्ने, त्यस्तो पानी लगेर सिँचाइ गर्ने, माटोलाई सदुपयोग गर्ने, यो गरेर कृषिलाई नै व्यवस्थित गर्यो भने मात्रै हामीले नेपालमा बेरोजगारी समस्या समाधान गर्न सक्छौँ। कि कृषिको सम्भव छ कि पर्यटनको सम्भव छ। हिमाल छ, पहाड छ, तराई छ, सफारीहरू छन्, यति धेरै रोमाञ्चक स्थानहरू छ। विश्वका सारा मान्छेहरूलाई, धनी मानिसहरूलाई, पैसा कमाएका मान्छेहरूलाई आनन्द लिनलाई स्वर्ग भनेको हाम्रो देश हो। हाम्रो देशमा सबैलाई डाक्न सकिन्छ। त्यसको लागि अत्यन्तै राम्रो नीति निर्माण गरेर पर्यटन व्यवसायलाई सुदृढ बनाउनुपर्छ। त्यो दोस्रो विकल्प हुनसक्छ। र अर्को भनेको आइटीको सेक्टरमा त्यो ब्रेनको काम हुन्छ, नेपालमा बसेरै संसारभरि त्यसले सेवा दिन सक्छ भनेपछि पहिलो कृषि, दोस्रो पर्यटन र तेस्रो सूचना प्रविधिमा अत्यधिक विकास गरेर, अत्यधिक उपयोग गरेर हाम्रो देशलाई बनाउनुपर्छ र बेरोजगारी समस्यालाई समाधान गर्नुपर्छ भन्ने म आफ्नो विचार राख्दै तमाम विश्वभरि फैलिएका युवाहरूलाई त्यहाँ यत्तिकै सानातिना रमझममा गएर त्यो नन अर्ग्यानिक खाद्य वस्तुहरू खाएर, अखाद्य वस्तुहरू खाएर, असुरक्षित काम गरेर आफ्नो आमालाई बिर्सेर, आफ्नो मातृभूमिलाई बिर्सेर त्यहाँ रमाइलो नगर्नुहोस्। यो देश सामाजिक सञ्जालमा नकारात्मक कुरा लेखेर मात्रै भन्दैन, यो पाखुरा माटोमा मिसाएर पहिला त हामीलाई बाँच्नको लागि खाद्यवस्तु आफ्नै माटोमा निर्माण गरेर, यो लाउने वस्तुहरू आफ्नै माटोमा निर्माण गरेर, अनि विश्वले निर्माण गरेको यो प्रविधिहरू किनेर, श्रममा प्रविधिको प्रयोग गरेर, कृषिमा समेत प्रविधिको प्रयोग गरेर उन्नत जीवन बिताउनको लागि विश्वभरि रहेका सबै युवा साथीहरूलाई स्वदेशमा आएर एकै ठाउँमा जुटेर अघि बढ्न अनुरोध गर्न चाहन्छु।